नेपालमा धेरै गैर सरकारी सङ्घ संस्थाहरूको स्थापना जुन 90sको डिकेबाट सुरु भएको थियो, त्यसमा सबैभन्दा मलाई लाग्छ सम्भवतः यो सियुन नेपाल बाल अधिकार क्षेत्रमा काम गर्ने पहिलो नेपालमा स्थापना भएको संस्था हो।
ज्यूले प्रस्तुत गर्नुहुन्छ। त्यसपछि लगत्तै संस्थाको आर्थिक गतिविधिका बारेमा सूर्यजीले प्रस्तुत गर्नुहुन्छ र त्यसपछि हामी फ्लोरबाट उहाँले प्रस्तुत गर्नुभएका कुराहरूका बारेमा जिज्ञासाहरू छन् अथवा स्वीकारोक्तिहरू छ अथवा कन्फ्युजन रह्यो भने त्यो कुराहरू उठाउनुहुन्छ र त्यो कुरालाई फेरि प्रस्तोता साथीहरूले क्लियरिफाई, स्पष्टीकरण दिँदै बुझाउँदै स्पष्ट गरेपछि हामी हाम्रो यो कार्यक्रम कन्क्लुजन गर्छौँ। त्यस कारणले म फेरि पनि भन्छु, यो फ्लोरमा बस्ने सबै साथीहरू आजको चाहिँ मैले बुझेअनुसार चाहिँ तपाईँहरू प्रमुख कारक व्यक्तित्व हो। तपाईँहरूको सहमति, तपाईँहरूको निर्देशन, तपाईँहरूको चाहिँ त्यो प्रश्नले नै यो कार्यक्रमको गरिमा बढ्नेछ।
लामो समयदेखि नेपालको बाल अधिकार आन्दोलन र यो पहिलो संस्थाका रूपमा यसले योगदान पुर्याउँदै आएको कुरा हामी सबैमा अवगत नै छ। र यो संस्था विशेष गरी हामीले एडभोकेसीका रूपमा, एडभोकेसी बेस्ड संस्थाको रूपमा, पैरवी गर्ने संस्थाका रूपमा हामी यो संस्था पुरा सुपरिचित छ। र यसले काम गर्ने क्षेत्र चाहिँ यो समुदायको स्तरमा पनि हो। हामी चाइल्ड प्रोटेक्सनको इस्युलाई पनि उत्तिकै महत्त्व दिन्छौँ। अरू थुप्रै आयामहरूमा सिविनको योगदान रहेको छ र त्यति गर्दा गर्दै अब अल हामी एडभोकेसी संस्थाका रूपमा, एडभोकेसी गर्ने संस्थाका रूपमा रहेका छौँ।
आर्थिक वर्ष 81-82 मा संस्थाको जम्माजम्मी खर्च चाहिँ 25,42,58,000 रुपियाँ चाहिँ हामीले खर्च गरेको छौँ। जसमध्येमा चाहिँ हामीले यसलाई चाहिँ अब थिमेटिक रूपमा हामीले चाहिँ अब थिमेटिक रूपमा विभाजन गर्दाखेरि चाहिँ हामीले सबैभन्दा बढी चाहिँ बाल संरक्षण, चाइल्ड प्रोटेक्सनमा चाहिँ बढी खर्च गरेका छौँ, जुन चाहिँ हाम्रो टोटल खर्चको 34%, अन्दाजी चाहिँ 34% छ र जुन चाहिँ अब रुपियाँमा गर्दाखेरि चाहिँ 8,72,89,000 यति चाहिँ हामीले बाल संरक्षण सम्बन्धी विभिन्न कार्यक्रमहरू गरेर खर्च गरेका छौँ। जसमा चाहिँ अब यो बाल संरक्षणको सम्बन्धमा चाहिँ मेनली चाहिँ आउने भनेको हामीले सियुन नेपालले एनसिआरसीसँगको आबद्धता अथवा सहकार्यमा चाहिँ सञ्चालन गरिराखेका 7वटा हेल्पलाइन, बाल हेल्पलाइन सञ्चालनसँग सम्बन्धित खर्चहरू, त्यस्तै गरी हामीले इमर्जेन्सी सेल्टरको लागि सञ्चालन गरेका आवधिक गृहहरूको खर्चहरू चाहिँ यसमा आउने गर्छ। त्यस्तै गरी अनि बाल तथा बालबालिकाको मानसिक स्वास्थ्यको लागि हामीले जुन कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ त्यसमा चाहिँ हामीले जम्माजम्मी खर्चको 29% हामीले त्यसमा खर्च गरेका छौँ, जुन चाहिँ अराउन्ड 7,39,95,000 हुन आउँछ।
नेपालमा मेन्टल हेल्थमा संस्थागत रूपले नै काम गर्न थालेको सिविन नेपालले 2015बाट कान्ति बाल अस्पतालमा स्थापना गरेर त्यसपछि लगत्तै 2023देखि लगनखेल स्थित किशोर किशोरी मानसिक स्वास्थ्य इकाइ बनाएर हो। सो त्यहाँदेखि चाहिँ त्यो इकाइले के गर्छ भन्नुहुन्छ भनेदेखि त्यो इकाइले बालबालिका र किशोर किशोरीमा हुने विभिन्न प्रकारका मानसिक स्वास्थ्य सम्बन्धी समस्या के हो, त्यो समस्यालाई निवारण गर्नको लागि के गर्न सकिन्छ, किशोर किशोरी चिल्ड्रेनको मेन्टल हेल्थलाई अपलिफ्ट गर्नको लागि एडभोकेसीको काम कुरादेखि लिएर treatment, evaluation, different types of therapy हामीहरू सबै कुरा गर्दै आएको छौँ। अब यसकै बारेमा भन्नुपर्दाखेरि 2024को सर्टेन डाटाजहरू म यहाँहरूलाई भन्छु होइन। हामीले स्टार्ट गरेको चाहिँ 2023को अक्टोबर 3बाट हो। सो 2024मा किशोर किशोरी मानसिक स्वास्थ्य इकाइले 2500 भन्दा बेसी किशोर किशोरी तथा बालबालिकाहरूलाई ओपिडी बेस्ड सर्भिस, बहिरङ्ग सर्भिस हामीले प्रदान गऱ्यौँ र 180 भन्दा बेसी बालबालिका किशोर किशोरीहरूलाई अन्तरङ्ग सेवा प्रदान गऱ्यौँ।
मेरो छोरा चाहिँ अहिले 15 वर्ष पुरा गरेर 16 वर्ष यो भदौबाट लागेको छ।
अनि उसलाई चाहिँ विगत एक वर्षदेखि चाहिँ अब त्यो सुरुमा थाहा भएन मेन्टल प्रब्लम भनेर, त्यस्तो आफूलाई नपरेपछि थाहा नहुँदो रहेछ। अनि उहाँलाई मेरो छोरालाई चाहिँ मैले पूर्वतिर पूर्वाञ्चलमा अब मैले नदेखाएको हस्पिटल कुनै छैन, सारा हस्पिटल डुल्दा डुल्दा अल्टिमेटली लास्टमा विराट टिचिङ हस्पिटल उसले विराटनगरले चाहिँ एकचोटि काठमाडौँ लगेर जानुहोस्, त्यहाँ चाहिँ यो चाइल्ड एन्ड एडोलेसेन्टको स्पेसल युनिट छ भनेर चाहिँ उहाँले रेफर गर्नुभएपछि म यहाँ आएको। र योभन्दा अगाडि चाहिँ मलाई चाहिँ अब यो साइकियाट्री नर्मली अब हामीलाई अघि अघि पनि कुरा आएको थियो, यो मानसिक रोग चाहिँ अब हामी नर्मली लुकाइन्छ, त्यही माथि अब आफ्नो बच्चाहरूलाई छोराछोरीलाई भयो भने कुन चाहिँ प्यारेन्टले त्यो खासै एक्सेप्ट पनि गर्न चाहँदैन। रेफर भएर विराट टिचिङबाट आइसके पछाडि त्यहाँ एडमिट भइयो, बसियो। लकिली अब डक्टर साहबहरूको जुन अब उहाँहरूको जुन उत्कृष्ट सेवा छ, उहाँहरूको जुन त्यो अब दक्षता छ, उहाँहरूले जुन एउटा प्रोफेसनलिजम, उहाँहरूको म्यानेजमेन्ट, जस अहिलेसम्म म बसेको पनि दसैँ पछाडि लगत्तै आएको हो, तिहार पनि म यहीँ बसेँ, 30-35 दिन भइसक्यो र अहिलेसम्म मेरो बाबुको अवस्था चाहिँ जस राम्रै भएको छ। I'm happy, खुसी छु।
दुईवटा कुरालाई चाहिँ कन्टिन्यू गर्नलाई अनुरोध गर्न खोजेको राम्रो लाग्यो मलाई। विशेष गरी एउटा चाहिँ मेन्टल हेल्थको कुरा अघि पछि धेरै छलफल पनि भइहाल्यो र अर्को कुरा चाहिँ डिजिटल सेक्युरिटीको कुरा, अनलाइन सेफ्टीको कुरामा सिभिलले लामो समयदेखि काम गरेको इतिहासको कुरा कहीँ कहीँ सहभागी हुने अवसर पनि पाएको हिसाबले त्यो दुईवटा कुरालाई चाहिँ अहिलेको कन्टेक्स्टलाई लिएर चाहिँ त्यसलाई कन्टिन्यू गर्न जरुरी हो कि भन्ने लाग्छ मलाई। त्यसलाई त्यो निरन्तरता कायम गर्नलाई अनुरोध गरेँ र सँगसँगै नेसनल फोरममा चाहिँ एज अ कन्सोर्टियम भएको हिसाबले हामीले कुनै पनि यो विषयहरूसँग सँगै रहेर काम गर्ने सन्दर्भमा सँगसँगै जान सकिने कुरा पनि बेहोरा पनि राख्न चाहेँ।
पीडा हुँदा चित्कार सुन्छ सिबिन कानुन, बाल जीवनमा सपनाहरू बुन्छ सिबिन। कानुनको ठेली अघि उभिएको वकालतमा, कानुनको ठेली अघि उभिएको वकालत बालमैत्री देश बनाउन थाल्यो आफ्नै आदत। उजाड भूभागमा आशाको सपनाको बिउ रोपेर, उजाड भूभागमा आशाको साना बिउ रोपियो। 79 सालमा सिबिन नामले अन्तरात्मा छोपियो। यो कुनै टालो थिएन जसले घाउमाथि टाँसिन्थ्यो, यो त जरा थियो जुन माटोको गहिराई भएर बाँचिन्थ्यो।
महानगरपालिकाबाट रेस्क्यु भएका, रिफर भएका त्यो बालबालिकाहरूको पनि मैले विवरण चाहिँ अस्ति खोजेको थिएँ। त्यो चाहिँ अब तत्कालै म माग्छु पनि, धेरैजना रेस्क्यु भएको छ र त्यो बालबालिकाहरू अहिले कहाँ छन्, के भइरहेछ भन्ने कुरा चाहिँ अलिकति जिज्ञासा लाग्थ्यो। त्यो चाहिँ पाएन, रेस्क्यु चाहिँ गरेँ होइन, यहाँ रेफर पनि गरेँ। अनि त्यसपछि चाहिँ के भइरहेछ भन्ने कुरा चाहिँ हामीले पनि त्यो लिन सकिरहेको छैन, यहाँबाट पनि प्राप्त हुन सकेको छैन। त्यो एउटा भयो। अर्को चाहिँ यो 10/9/8 को विषयमा हामीले व्यापक रूपमा यो स्कुल स्कुलमा समुदायमा प्रचार प्रसार गरेँ। यो हाम्रो पकेट क्यालेन्डर मार्फत पनि, बुलेटिन मार्फत पनि। तर पनि धेरै बालबालिकाहरूलाई अभिभावकहरूलाई सोद्धाखेरि त्यो 10/9/8 को अझ पनि चाहिँ जानकारी नपाएको पाएको छ। त्यही भएर चाहिँ अहिले मलाई लागेको चाहिँ यो हामीले के भन्छ हार्ड कपी यो बुलेटिनमा यो पब्लिकेसन भन्दा पनि अहिले सोसियल मिडिया नै बढी पहुँच हुने भएको हुँदाखेरि सोसियल मिडिया मार्फत नै 10/9/8 र यो मेन्टल हेल्थको विषयमा पनि जानकारी दिँदाखेरि अझ यो इफेक्टिभ हुन्छ जस्तो लागेकोले।
खास गरी सिबिनले अघि नै प्रस्तुतिको क्रममा भन्नुभएको थियो बाल अधिकारको वकालत गर्न र केही आवश्यकता जो बालबालिकाको संरक्षण अथवा विशिष्टीकृत अधिकारका क्षेत्रमा योगदान गर्नलाई सर्भिसमा पनि काम गरेको भन्नुभएको छ। हामीले हेर्दाखेरि पनि विशिष्टीकृत आवश्यकता भएको अथवा भल्नरेबल बालबालिकाको हित रक्षाको लागि एडभोकेसी गर्नलाई अथवा त्यसको केही आवश्यकताहरूमा सर्भिस दिनलाई पनि सिबिनले चाहिँ डेडिकेटेड अर्गनाइजेसनहरूलाई पार्टनरसिपमा काम गर्ने, त्यसपछि यो वकालतको क्षेत्रमा पनि अलिक फराकिलो आयाम बनाउनलाई आफ्नो एउटा सहकार्यको संस्कृति प्रवर्धन गरेको कुरा चाहिँ हामीले महसुस गरेका छौँ र त्यही हिसाबले हामी विभिन्न उद्देश्यहरूमा सँगसँगै काम पनि गरिरहेका छौँ।
म यस मञ्चबाट सिबिन नेपाल परिवारलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। सिबिन नेपालले म र हामी जस्ता बालबालिकाहरूलाई कठिन परिस्थितिमा, असहाय अवस्थामा जोखिमपूर्ण जीवनबाट सुरक्षितपूर्वक उद्धार गरेर आज आशा र भरोसाको नयाँ यात्रामा हौसलापूर्वक अगाडि बढाइरहेको छ।
सिबिन नेपालले म र म जस्तै जोखिममा परेका सयौँ बालबालिकाहरूलाई प्रत्यक्ष रूपमा संरक्षण दिएको छ। साथै हजारौँ किशोर किशोरीहरूलाई सहयोग र सशक्तिकरण गर्नका लागि किशोर सञ्जाल र किशोरी सञ्जालहरूलाई पनि सिबिनले सहयोग गर्दै आइरहेको छ। यो संस्थाले हाम्रो शिक्षा र संरक्षणको व्यवस्था मात्र होइन, हामीलाई समाजमा स्थापित हुनका लागि एउटा राम्रो वातावरण सिर्जना पनि गरिदिएको छ। हामी गृहमा संरक्षित बालबालिकाको सशक्तिकरणमा पनि उत्तिकै महत्त्वपूर्ण योगदान दिइरहेको छ।
सिबिन नेपालले हामीलाई अबल र हाम्रो आत्मबल बढाउनका लागि विभिन्न तालिमहरू प्रदान गर्दै आइरहेको छ र साथसाथै सिबिनभित्र अवस्थित बालिका शान्ति गृह मात्र नभएर देशभित्र रहेका विभिन्न क्षेत्रहरूका बालबालिकाहरूलाई पनि सहयोग र विभिन्न शीर्षकमा तालिमहरू दिँदै आइरहेको छ।
सिबिनसँग हामीले विभिन्न जिल्लामा काम गर्दाखेरिदेखि नै हातेमालो गरेर अघि बढी नै रहेको थियौँ। र सिबिन नेपालको कुरा गर्दाखेरि अब इन्द्रको अगाडि स्वर्गको बयान के गर्नु, हाम्रो यहाँ चाहिँ कविताबाट पनि प्रस्तुत भयो, डाक्टर साहबबाट पनि प्रस्तुत भयो, सेवाग्राहीबाट पनि प्रस्तुत भयो। त्यसै गरी हाम्रो गृहमा आबद्ध भाइ बहिनीहरूले पनि सिबिनको बारेमा सिबिनले के गर्छ कसो गर्छ भन्ने कुरो पनि उहाँहरूले चाहिँ स्पष्ट पार्नुभयो। प्रतिवेदनमा पनि, यो प्रतिवेदनमा पनि सबै छ होइन। त्यसपछि अब धेरै बखान किन गरिराख्नु पऱ्यो र उहाँहरूले चाहिँ यस्तो क्षेत्रमा काम गर्नुभएको छ, त्यो चाहिँ जतिवटा सप्ताह लगाए पनि त्योभन्दा ठुलो काम चाहिँ त्यो सप्ताह हुँदैन। हाम्रो नेपाली कथन अनुसार जोखिममा परेका बालबालिकाहरूलाई उद्धार गर्नु, संरक्षण गर्नु, पुनर्स्थापना गर्नु, पुनर्मिलन गर्नु, उहाँहरूको न्यायको लागि चाहिँ आवाज उठाउनु, बहस गर्नु, पैरवी गर्नु, राष्ट्रिय अन्तर्राष्ट्रियमा चाहिँ बालबालिकाको लागि वकालत गर्नु, योभन्दा ठुलो काम के गर्न सकिन्छ र मानव भएर। र यो अति नै महत्त्वपूर्ण काम सिबिन नेपालले गरेको छ। यो चाहिँ अझ मलाई यहाँ आएर सुन्न पाएँ, मेन्टल हेल्थको बारेमा पनि काम गरेको रहेछ। मेन्टल हेल्थ जुन विश्वमा नै बढिरहेको छ, नेपालमा मात्र होइन, र विश्वमा भएको कुरो नेपालमा पनि त्यसको छाप त परि नै रहन्छ। र हामीले चाहिँ यो मेन्टल हेल्थलाई अझ व्यापक बनाउनको लागि चाहिँ अघि हाम्रो सेवाग्राहीले भन्नुभयो जस्तो अझ बढाउनुपर्छ होला जस्तो मलाई लाग्छ। र यसको प्रचार प्रसारमा पनि हामी कसरी हुन्छ, हामी महानगरको तर्फबाट, यो बाल क्लबको तर्फबाट, किशोर किशोरीको सञ्जालबाट कसरी हुन्छ त्यसलाई चाहिँ बढावा दिनु पर्यो।
मलाई लाग्छ त्यति धेरै विवादहरू, त्यति धेरै हाम्रो परिषदको अभिलेख अनुसार हेर्दाखेरि यति धेरै उजुरी बाजुरीहरू, त्यति धेरै कम्प्लेनहरू यहाँहरूमाथि छैन। मैले भन्नुपर्छ, मैले अभिलेखको हिसाबले भनेको। र समाज कल्याण परिषदले राम्रो काम गर्ने सङ्घ संस्थाहरूलाई पुरस्कृत गर्ने सिलसिलामा यो संस्थाले हाम्रो सबैभन्दा ठुलो पुरस्कार भनेको तुलसी मेयर हो, त्यो पनि प्राप्त गरिसक्नु भएको छ। र यसबाट पनि थाहा हुन्छ। साथै अघि बहिनीले एउटा कविता भन्नुभयो, के गरिरहेछ त सिबिन नेपालले भन्ने कुरा चाहिँ कविताबाट पनि हामी धेरै कुरा बुझ्न सक्छौँ। साथै अब यो डकुमेन्टमा धेरै कुराहरू आइसकेको छ। हामी अलि धेरै खर्चिलो नगर्ने भन्ने कुराहरू गर्छौँ। यहाँहरूले कति सिम्पलसँग सबै डकुमेन्टहरू यसरी प्रकाशन गर्नुभएको छ, यो पनि एकदमै राम्रो लाग्यो। यसमा हामी धेरै खर्चिलो नगरौँ भन्छौँ, तर ठिक्क समाचार पनि, सानो पनि, सूचना पनि हामीले प्रवाह गर्ने हिसाबले बनाएका छौँ र लक्षित वर्गको लागि जुन उद्देश्यको लागि आएको पैसा छ त्यसमा नै खर्च गरिरहनु भएको छ भन्ने हामीलाई लाग्छ। हाम्रा मोनिटरिङ इभ्यालुएसनका प्रतिवेदनहरूले पनि, यहाँहरूले पेस गरेका प्रतिवेदनहरूले पनि हामीलाई त्यो अनुभव भइरहेको छ। अब अघि म्याडमले भन्दै हुनुहुन्थ्यो के अरे सुनमा कसी लाउनु पर्दैन भन्ने टाइपबाट एकदमै राम्रो काम गर्नुभएको छ सिबिनले। त्यति धेरै सुझावहरू छैन, राम्रो गर्नुभएको छ, आशीर्वाद पाउने कामहरू गर्नुभएको छ भन्नुभएको थियो, त्यसमा दुई मात्र होइन, मैले उहाँको कुराहरूलाई समर्थन गरेँ। र मेरो एक दुईवटा सुझावहरू छ, त्यो सुझावहरू चाहिँ म धेरै लामो बोल्न चाहन्न, छोटै कुरा राख्छु। एउटा चाहिँ अहिले सङ्घ संस्थाहरूले भोग्नु परेको कुरा, हामी ग्रे लिस्टमा जाँदै गर्दाखेरि एउटा CFTML को कुरासँग जोडिएर सङ्घ संस्थाहरूलाई पनि यो एउटा इन्डिकेटरको रूपमा राखेको छ। समाज कल्याण परिषदले एउटा दिग्दर्शन, एउटा मार्गदर्शन बनाइसकेको छ। सायद अब अहिले प्रधानमन्त्रीज्यूले पास गरिसकेपछि त्यो यहाँहरू समक्ष आउँछ, त्यसपछि यहाँहरू हामी छलफल गरेर त्यसलाई कार्यान्वयनमा लान्छौँ।
खास गरी बालबालिकाको क्षेत्रमा गरेको क्रियाकलापहरूमा हामी जननिर्वाचित पदाधिकारीहरू 2074 साल, त्यसभन्दा अघि पनि संस्था सञ्चालन भएको थियो, तर निर्वाचित जनप्रतिनिधिहरू र पछिल्लो अवधारणा अनुसारको फेडरल सिस्टममा गइसकेपछि भएको निर्वाचनमा जनप्रतिनिधिहरू आउनुभएको थियो। त्यसपछि वास्तविक त्यसलाई कार्यविधि नियमावली सहित जानुपर्ने र वास्तविक निर्देशिकासहित जानुपर्ने अवस्थामा सिबिन नेपाल लगायतका संस्थाहरूले, खास सिबिन नेपाल त प्रमुख भूमिकामा छ हाम्रो नगरपालिकामा, हामीसँग प्रमुख अरू पनि हुनुहुन्छ जस्तो बाल विकास समाज, वर्ल्ड भिजनले पनि काम गरिरहनु भएको छ र त्यसमा चाहिँ प्रमुख रूपमा चाहिँ अहिले सिबिन नेपाल हामीसँग एकदमै साथमा रहेको छ र उहाँहरूको साथ र सहयोगबाट नगरपालिकालाई एउटा यस्तो मार्गनिर्देशन भयो कि हामीले नबुझेको, थाहा नपाएको र त्यसलाई नजानेको पनि कुराहरूलाई उहाँहरूले चाहिँ यसलाई कार्यविधिहरू कसरी बनाउने, निर्देशिका कसरी बनाउने, नियमावली कसरी बनाउने, बाल हक अधिकारसँग सन्दर्भित त्यसको व्यवस्थापन कसरी गर्ने भन्ने तर्फमा उहाँले हामीलाई सहजीकरण गर्नुभयो, जसबाट नगरपालिकाले अहिले आफ्नो कार्यविधि, नियमावली, निर्देशिकासहित नगरपालिकाले आफ्नो निर्दिष्ट नियमाङ्कनबाट बालबालिकाहरूको हक हितमा र त्योसँग सम्बन्धित कार्यक्रमहरू गरिरहेको छ, जसमा अहिले हरेक वडामा हाम्रो बाल क्लबहरू गठन भएको छ, नगर स्तरीय बाल क्लब पनि छ, सञ्जाल पनि छ र विभिन्न क्रियाकलापहरूसहित हामीले अहिले सबै वडाहरूमा चन्द्रागिरी नगरपालिकाको 15वटा वडामा बाल श्रममुक्त वडा पनि घोषणा गरिसकेका छौँ।
सिबिन नेपालले गरेको यो सामाजिक परीक्षण कार्यक्रम हामीलाई एकदमै उत्कृष्ट, उहाँहरूले गर्न खोज्नुभएको कामहरू अत्यन्त मर्यादित र चाइल्ड फ्रेन्डली लागेको छ। यसको लागि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले भन्दै गरेको छु, यो सामाजिक परीक्षण एउटा कार्यक्रमको रूपमा नेपालमा आएको छ र कतिपयले यसलाई औपचारिकताको रूपमा मात्रै हेर्ने गर्दछन् भने कतिले चाहिँ साँच्चीकै काम गरेर यसलाई प्रस्तुत गरौँ, केही देखाउँ भन्ने हिसाबले गर्दछन्। यसमा केही गरेर देखाएको प्रमाणसहित यहाँहरूले यो कार्यक्रम गर्नुभएको छ। विशेष धन्यवाद दिन चाहन्छु भने सिबिन नेपालसँग राष्ट्रिय बाल अधिकार परिषदको पनि लामो समयदेखि नै मन्त्रालयसहितको संयुक्त सहकार्यमा कामहरू भइरहेको छ। विशेष गरेर 1098 उहाँहरूले सुरुवात गरेको नम्बर नेपाल सरकारले ओन गरेर अहिले देशभरि सञ्चालनमा छ र यसलाई अझ कसरी स्ट्रेन्थेनिङ गर्दै लाने भन्ने सवालमा हामी गम्भीर छौँ। हाम्रो छलफल पनि भइरहेको छ।
जति पनि हामीले कामहरू गरिरहेछौँ, यहाँहरूसँगको सहकार्य सरकारको र संविधानले जुन दिएको छ त्यो बाटोभित्रै बसेर हामीले काम गर्ने तय गरिरहेछौँ। अहिले पनि हामीले भनिरहेछौँ कि हाम्रो भर्खरै राष्ट्रिय बाल अधिकार परिषदको उपाध्यक्षज्यूले भन्नुभयो कि हेल्पलाइन चाहिँ स्ट्रेन्थेन गर्ने कुराहरूको कुरा हुनुभएको छ। त्यसमा चाहिँ अब हामीले चाहिँ राष्ट्रिय बाल अधिकार परिषद र मन्त्रालयलाई चाहिँ हामीले चाहिँ यदि उहाँहरूले चाहिँ सहयोग गर्नु भएको खण्डमा चाहिँ हामीले बाल हेल्पलाइन चाहिँ देशैभरिको बालबालिकाले चाहिँ पहुँच किन नबनाउने, त्यो पहुँच बनाउन सकिन्छ। किनकि जस्तो डोल्पाको बालबालिकाको हेल्पलाइनमा किन कुरा नसुन्ने, उहाँको पहुँच किन नसुन्ने, उनीहरूलाई चाहिँ किन हामी सधैँ बाहिर राख्ने, त्यो सम्भावना छ। त्यसको लागि देशैभरिको फोन चाहिँ हामी उठाउन तयार छौँ।